Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आफैलाई भार भयो आज आफ्नै जिन्दगी। लाग्छ तिमी सागर सरी लहरमा म लहराए, तिमी मेरी नै हौ सायद तिमी भित्रै म हराए। हो बुझ्नै सकेनौ तिमीले आँखाको भाखा मेरो, आँखाको भाखा मेरो, हजार अर्थ अरूले लाएर के गरौँ, लाएर के गरौँ। चिल्हैन बेसारा चल्ला टिपी लाने, हाँसिदेऊ न बोलिदेऊ न घुम्टो खोलेर, जोबनको ठेगान छैन मेरी मायालु, मेरी मायालु। बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ कहिले रुहाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ।
नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. आज मसँग एकजना गायक तथा सङ्गीतकार हुनुहुन्छ। आज विशेष गरेर हामी नेपाली साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गर्छौँ र उहाँको बारेमा कुरा गर्दाखेरि उहाँलाई हामीले गायकको रूपमा पनि चिन्छौँ, सङ्गीतकारको रूपमा पनि चिन्छौँ, अलिक पुराना कलाकार हो कि जस्तो पनि लाग्छ। अहिले सामाजिक सञ्जालमा पनि उहाँले विभिन्न अन्य कलाकारको गीतहरू रेकर्ड गरिराख्नु भएको हुन्छ, राखिराख्नु भएको छ। प्लस उहाँले करिब करिब 100 जना चाहिँ चेलाहरूलाई सङ्गीत सिकाइराख्नु भएको छ। यस अर्थमा साङ्गीतिक क्षेत्रकै लागि जन्मिनु भयो होला र साङ्गीतिक क्षेत्रकै लागि लागि परेका कलाकार मेरो साथमा हुनुहुन्छ। अब अरू फ्यामिलीको कुरा गर्ने हो भने उहाँको बुवा पनि गायक, उहाँको बहिनी पनि गायिका। यस अर्थमा घर नै एउटा साङ्गीतिक माहौल भएको कारणले गर्दाखेरि उहाँ सङ्गीतमै लागिराख्नु भएको छ र निरन्तरता दिइराख्नु भएको छ। र पुरानो एउटा रियालिटी सो भन्ने कि आफ्नो ट्यालेन्ट सो भन्ने कि एउटा ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने चाहिँ नेपाल टेलिभिजनमा आउँथ्यो र त्यो टेलिभिजनमा आएको प्रोग्राममा उहाँले पनि सहभागिता जनाउनु भएको रहेछ। प्लस उहाँ सङ्गीतकारको रूपमा भन्नुपर्दा प्रमोद खरेल लगायतका कलाकारसँग उहाँले काम गर्नुभएको छ। प्रमोद खरेलको पहिलो एल्बममा उहाँको गीत लाग्छ तिमी सागरसरी उहाँले सङ्गीत दिनुभएको थियो। प्लस बाँचेकी थिएँ जुन गीत पनि प्रमोद खरेलकै आवाज थियो, त्यो गीत पनि उहाँको रहेको छ। यस्ता धेरै सृजना गर्ने सर्जक गायक मेरो साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायक तथा सङ्गीतकार डेनी निरौला। डेनीजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ हालखबर? नयाँ नौलो के छ?
एकदम ठिक छ। नयाँ नौलो अब गीत सङ्गीतकै काम हुन्छ,
आहा
सिक्ने सिकाउने त्यस्तै नै बित्छ दिन।
आहा है, अहिलेसम्म जिन्दगीमा धेरै सिक्नुभयो कि धेरैलाई सिकाउनु भयो?
अब पहिला त सिकियो, सिकेर मात्रै सिकाउन थाले हो, त्यसकारण धेरै सिकियो।
ओके, आहा। अब मैले यहाँलाई चिनेको भनेको नडाडी भन्नुपर्दा सामाजिक सञ्जालबाट, र तपाईँको सामाजिक सञ्जालमा फेसबुकमा तपाईँले जुन गीतहरू रेकर्ड गरेर राख्नुहुन्थ्यो त्यो गीत चाहिँ यति मिठोसँगले यहाँले गाउनु भयो कि म फ्यानै भएँ र मैले यहाँलाई खोज्न थालेँ कि मैले खोजेर भेटेँ र अहिले बुझ्दै जाँदाखेरि मेरो खोजाइ पनि सही व्यक्तिलाई खोजेको रहेछु भन्ने कुरा मैले बुझेर तपाईँको बारे कतिपय मलाई थाहा नभएको कुरा पनि मैले अहिले थाहा पाएँ। जस्तो ब्राइटरमा यहाँले काम गर्नुभएको, यहाँ आफै सङ्गीतकारको रूपमा रहनुभएको, गीतहरू थुप्रै रेकर्ड गर्नुभएको, पुराना सर्जकहरूसँग चाहिँ म्युजिक सिक्नुभएको, म्युजिक नै पढ्नुभएको होइन त?
हजुर।
ओके, कस्तो लागिरहेछ त अब साङ्गीतिक क्षेत्रमा लाग्नु भएको पनि लगभग 3 दशकै भइसक्यो होइन?
3 दशक छुन लाग्यो।
3 दशक छुन लाग्यो होइन? कस्तो रह्यो त अहिलेसम्मको साङ्गीतिक करियरको रूपमा भन्नुपर्दा डेनीजी कस्तो लागिरहेछ?
अब म काठमाडौँ आएको लगभग 30 वर्ष लगभग हुन लाग्यो।
30 वर्ष भयो।
अब त्यसको मतलब म औपचारिक रूपमा म्युजिकमा लागेको पनि त्यति नै भयो हो।
30 वर्ष भयो, 3 दशक भयो होइन? ओके
तर त्योभन्दा अगाडि पनि म स्कुल लेभलदेखि नै म हरेक प्रोग्रामहरू चाहिँ म आफै कन्डक्ट गर्थेँ है।
ओके,
त्यो त्यसरी काम गरिराखेको, तर औपचारिक रूपमा म्युजिक सिकेको र यसलाई टाइम दिएको 30 वर्ष भयो। र अब अहिलेसम्म पहिलाको र अहिलेको अलिकति फरक त छ होइन। धेरै कुराहरू प्रविधिदेखि लिएर हरेक कुराहरू फरक हुँदै आए र दिन नै त्यसरी नै बितिरहेको छ।
हो नि। अब यहाँको यसो सरसर्ती हेर्दाखेरि चाहिँ नि डेनीजी, अब लगभग 3 दशक भनेको एउटै क्षेत्रमा 3 दशक भनेको not a joke, एउटा ठुलो डेडिकेसन, डिभोसन होइन?
लामै हो समय।
प्लस अब यहाँले गुरुको रूपमा पनि लगभग 100 जना विद्यार्थीलाई अहिले पनि क्लास लिइराख्नु भएको छ।
हो हो,
सङ्गीतकारको रूपमा भन्नुपर्दा धेरै गायकहरूलाई, गायिकाहरूलाई गीत गाउन लगाइसक्नु भएको छ, आफूले पनि रेकर्ड गराइराख्नु भएको छ होइन?
हजुर हजुर हो।
सोचेको जस्तै करियर अगाडि बढिरहेको छ जस्तो लाग्छ अथवा जुन हिसाबले सोचेर यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो त्यो तपाईँको सोचाइ पुरा भएको छैन?
अब मेरो सोचाइ चाहिँ के थियो भने पहिला स्कुल पढ्दाखेरि त्यतिखेर अब अनुरोध सङ्गीत सुन्ने जमाना थियो है, रेडियो नेपालमा।
ओके, रेडियो नेपालमा
अनि अब काठमाडौँ जाने, गीत रेकर्ड गर्ने, मेरो गीत चाहिँ अनुरोध सङ्गीतमा बजिहाल्छ बजिहाल्छ भन्ने एउटा कन्सेप्ट थियो, मानसिकता त्यस्तो थियो।
बजिरहेको ओके,
तर यहाँ आएर बुझ्दाखेरि फरक रहेछ होइन।
फरक रहेछ।
किनभने के अरे चालिएर छानिएर आउनै पर्ने रहेछ होइन। जो पाए त्यही हुनै रहेन रहेछ, जस्तो पाए त्यस्तो हुनै रहन्छ।
ओके, हो।
अनि त्यो सबै बुझेपछि त्यही अनुसारले काम गर्दै गइयो होइन। अब सन्तुष्टि आफ्नो ठाउँमा छ होइन, अब पपुलारिटी आफ्नो ठाउँमा छ। अब विविध कारणले पपुलारिटीमा कम हुन पनि सक्छ होइन। तर आफ्नो म्युजिकको एउटा जुन जुन कर्म गर्छु भनेर म यहाँ काठमाडौँ आएँ होइन, त्यो हिसाबले चाहिँ मैले काम गरि नै रहेँ होइन। पपुलारिटी कम भयो होला होइन।
ओके, यो 3 दशकसम्म म्युजिकमा लागिराख्दाखेरि नि होइन, मैले सोचेको जस्तै भइरहेको छ जस्तो लाग्छ अथवा कतै म छायामा त परिनँ, कतै म पछाडि त परिरहेको छैन भन्ने फिल हुन्छ? किनभने 3 दशक भनेको त धेरै नै इतिहास भयो नि यो त।
लामै लामै समय हो, लामै समय हो। अब सँगै काम गरेको साथीहरू धेरै पपुलारिटी गेन गर्नु पनि भयो होइन।
ओके,
जस्तै प्रमोदजी हुनुभयो होइन, प्रमोदजी हामी पहिला सँगै स्ट्रगल गरेको होइन।
स्ट्रगल गरेको मान्छे, जबकि प्रमोदको पहिलो एल्बममा तपाईँकै सङ्गीत लाग्छ तिमी सागर सरी, उहाँको पहिलो सम्भवतः सफल गीत त्यही नै थियो होइन?
हो हो, त्यही हो त्यही हो उहाँको हो।
प्रमोद अहिले कहाँ पुगिसक्यो होइन?
अब
अब प्रमोदलाई अर्को गीत गाउन लाउनु भयो, तपाईँले बाँचेको थिएँ, यो गीत पनि अर्को प्रमोदजीको हिट नम्बर होइन?
बाँचेको 8 नम्बर हो। हो
उहाँहरूलाई देख्दा अनि आफूलाई कम्पेयर गर्दा चाहिँ स्याडोमा परे जस्तो लाग्छ, पुग्नु पर्ने ठाउँमा पुगिन जस्तो लाग्छ त के
होइन, त्यस्तो पनि लाग्दैन, किनभने म एज अ सिङ्गर हुन्छु भनेर म काठमाडौँ छिरेको थिइनँ होइन। म राम्रै गाउँछु भन्ने त मलाई लाग्थ्यो होइन, अरूले पनि भन्नुहुन्थ्यो।
लाग्थ्यो?
तर म कम्पोजिसनमै अगाडि बढ्छु भन्ने हिसाबले म काठमाडौँ छिरेर मैले त्यही अनुसारले नै काम गरिरहेँ।
ए ओके,
तर कतिपय ठाउँहरूमा गाउनु पनि पर्छ है भन्ने पनि हुनुहुन्थ्यो, धेरैजना सिनियरहरूले पनि भन्नुहुन्थ्यो होइन।
हुनुहुन्थ्यो। ओके,
तर मलाई त्यो गाउनपट्टि लालसा त्यति बढेन, कम्पोजिसनै गर्छु भन्नेतिरै मेरो गयो।
भएन।
म त्यसरी नै काम गरिरहेँ। त्यसले
यसरी बुझ्नु भयो तपाईँले आफूले आफूलाई गायकको रूपमा भन्दा पनि सङ्गीतकारको रूपमा स्थापित गर्न चाहनुभयो,
हो मेरो चाहना त्यो त्यही थियो, अहिले पनि त्यही छ।
पुरा भयो
अब पुरा हुने त अब त्यसको एउटा नाप्ने उ त छैन होला होइन, तर पनि अब म काम गरिराखेको छु होइन। पुरा नहुने नहुने आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा होइन? एउटा तपाईँको आवाजमा एउटा गीत सुन्न मन लाग्यो, अब अरूको गीत गाउनु भए पनि हुन्छ, आफ्नो गीत गाउनु भए पनि हुन्छ, किनभने यो आवाजलाई मैले सोसियल साइटमा सुनेको आवाज हो, आज प्रत्यक्ष रूपमा भेटेपछि एउटा गीत सुनौँ न
म अहिले सुरुमा चाहिँ मेरो आफ्नै सुनाउँछु नि त।
प्लिज प्लिज।
यो गीत चाहिँ अघि हाम्रो पनि कुरा भयो, हाम्रो प्रमोद खरेलजीको फर्स्ट एल्बममा उहाँको स्वरमा हाम्रो कृष्ण अविरलजीको शब्द र मेरो सङ्गीत।
ओके।
यो चाहिँ सायद 59 60तिर हो त्यतिखेर आएको गीत हो है।
59-60मा आएको।
लाग्छ तिमी सागर सरी लहरमा म लहराएँ, तिमी मेरी नै हो सायद तिमी भित्रै म हराएँ, हो लाग्छ तिमी सागर सरी। ल
यस्तो मिठो स्वर छ। प्लस म अरू तपाईँले अरूको पनि त्यत्तिकै मिठो गाउनुहुन्छ, अरू कलाकारको पनि। तुरुन्तै मैले यहाँलाई एउटा रिक्वेस्ट गरिहालेँ, यहाँले स्वर सम्राटको गाउनुभए पनि हुन्छ, भजन सम्राटको गाउनुभए पनि, जसको गाउनु पनि हुन्छ कि यहाँले यति धेरै कलाकारको गीत गाउनु भएको छ, सुनौँ न।
हजुर, अब यो चाहिँ श्रद्धेय स्वर सम्राट नारायण गोपालको एउटा गीत। बुझ्नै सकेनौ तिमीले आँखाको भाका मेरो, आँखाको भाका मेरो, बुझ्नै सकेनौ तिमीले आँखाको भाका मेरो, आँखाको भाका मेरो, हजार अर्थ अरूले लाएर के गरौँ, लाएर के गरौँ, बुझ्नै सकेनौ तिमीले।
ओके, अब मैले यहाँलाई किन कन्टिन्यू गीत गाउन लगाएँ भनेदेखि एउटा त तपाईँको आफ्नो पहिचान, आफ्नै कम्पोजिसन गीत तपाईँले गाउनुभयो, एउटा स्वर सम्राट नारायण गोपालको गीत तपाईँले गाउनुभयो।
Thank you.
मैले गायकीको कुरा गर्दैछु, तपाईँको रहर गायक भन्दा पनि सङ्गीतकार बन्नु थियो होइन?
हो,
यति बेला मैले यहाँलाई सोध्नु खोजेको कुरा के भन्दा त्यो सङ्गीतकार बन्ने होडबाजीमा लाग्दा, ललैमा लाग्दा, सङ्गीतकार बन्ने सपना देख्दा देख्दै यो गायकीमा त्यो अन्याय भयो जस्तो लाग्दैन तपाईँलाई?
अब हजुरको कुरा ठिकै पनि होला, एक किसिमले सोच्दा भन्दाखेरि त्यो ठिकै पनि होला।
है, त्यो त यति मिठो गीत गाउनु भएको छ होइन, तर पनि यहाँको रहर चाहिँ सङ्गीतकार भन्दा चाहिँ म सक् अब।
मेरो चाहिँ सङ्गीतमा किन पनि म आकर्षित भएँ भने म एकदमै धेरै सानोमा रेडियो सुन्थेँ क्या।
ओके।
म कहाँबाट गीतहरू बज्छ, जस्तै अल इन्डिया भयो, इन्डियन च्यानल, मेरो त अब इलाम मेरो घर होइन, नजिकै इन्डियन स्टेसनहरू पनि टिप्ने होइन, खरसाङ रेडियो भयो, अल इन्डिया भयो, अनि नेपालको त भइहाल्यो होइन।
ओके।
अनि गीत सुन्ने, यो गीत कसरी बन्यो होला, यो कसरी बनाउन सकिन्छ होला, त्यो मेलोडीले एकदमै तान्थ्यो क्या। अनि म पनि यो त्यो लालसा मलाई पनि सानैदेखि बसेको थियो, त्यो हिसाबले म कम्पोजतिर आएँ र त्यो हिसाबले मेरो कम्पोजको चाहनाले मेरो स्वर चाहिँ छायामा परेको हुन पनि सक्छ।
ओके। हो है, एउटा सङ्गीतकार डेनी निरौलाले गायक डेनी निरौलालाई चाहिँ अन्याय चाहिँ गरेकै छ, त्यो स्वरमाथि अन्याय चाहिँ भएकै छ।
अब अन्याय त नहोला, तर मैले गाउने पनि गाउनु त गाइराखेकै छु, तर मैले प्रायोरिटी चाहिँ म्युजिकमा दिए मात्रै हो।
ओके, म्युजिकलाई दिनुभएको छ होइन। अब यहाँले प्रमोदसँग काम गर्नुभयो, प्रमोदजीसँग अब अहिलेको जल्दा बल्दा गायक हुनुहुन्छ, भ्याइ नभ्याइ छ, अहिले पनि अमेरिका हुनुहुन्छ उहाँ होइन, कस्तो रह्यो उहाँसँगको सहकार्य?
हजुर हजुर हजुर, हो, होइन, हामी लगभग हाम्रो जेनेरेसन पनि लगभग एउटै हो होइन।
एउटै हो।
हामी सँगै घटेगुलोमा बस्थ्यौँ, कोठामा आउने।
ओके,
अब त्यतिखेर विद्यार्थी समयमा त्यही त हुन्थ्यो नि, एउटा कोठा हुन्थ्यो, दिनभरि आउने बस्ने, गिटार बजाउने होइन, रमाइलो गर्ने, गीत गाउने, त्यसरी हामीले सुरु गरेको।
त्यही त। आहा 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 आहा।
अब उहाँको अहिले एउटा उचाइमा पुग्नु भएको छ। अब स्वभावले पनि सिङ्गर अगाडि जाने हो, क्रिएटरहरू ब्याकमै हुन्छ।
ओके।
अब उहाँले राम्रो गर्नुभएको छ।
यति भनिराख्दाखेरि नि उहाँको पहिलो एल्बमको लाग्छ तिमी सागर सरी जुन गीतले प्रमोदलाई चिनायो होइन, तपाईँलाई चिनायो?
हजुर, मलाई पनि चिनायो। अहिले धेरैजना गीत सुनेको छ, कम्पोजरको हो, लिरिक्सको हो, मान्छेलाई त्यति त्यो थाहा हुँदैन क्या। अरू अरू गीतमा पनि त्यस्तो हुन्छ। अनि त्यो गीत त मेरो हो त, यो त यसरी गरे हो नि भन्दाखेरि ओहो त्यो त कति सुने गीत, नोटिस, नाम नोटिस गरेर हिँड्छ भन्नुहुन्छ क्या।
अघि मैले भने जस्तै भयो। ओके, यस अर्थमा भन्दा अलिकति छायामै परियो नि,
अब एउटा चाहिँ अब
जबकि जुन गीतले प्रमोदजीलाई चिनायो नि त होइन, एउटा उहाँको टर्निङ पोइन्टै बनाइदियो नि।
चिनायो। अब एउटा चाहिँ अब मिडियामा पनि मेरो चाहिँ के पहिल्यैदेखि म भन्ने गर्छु भने, जस्तै रेडियो नेपालमा जसरी पहिला एउटा दुईजना सर्जक, रचनाकार र सङ्गीतकार र पर्फर्मर प्रस्तोताको नाम भनिन्थ्यो नि, त्यो चाहिँ अब एफएम रेडियो अथवा टेलिभिजनहरूतिर पनि त्यसको कन्टिन्युटी थियो भने अलिकति हुन्थ्यो होला।
ओके।
तर अब फलानु गायकको गीत भनेर गीत बजाउने चलन चल्यो नि जब, त्यसले पनि अलिकति सर्जकलाई चाहिँ अन्याय गरेको जस्तो लाग्छ मलाई।
हुन्थ्यो होला। गीत गायकलाई फोकस भयो। ओके, त्यही गीतले प्रमोद खरेललाई चिनायो, त्यही गीतले डेनी निरौलालाई चिनाउनु पर्ने अवस्था आयो अहिले पनि, होइन? प्रमोदको त्यो अहिलेको पहिचान देख्दा चाहिँ वास्तवमा त्यही गीतबाट त प्रमोदले राम्रो गरेको भन्दा एकदम खुसी लाग्छ कि सँगै करियर स्ट्रगल गरेको साथी कहाँ पुग्यो यार, म यस्तो ठाउँमा छु भनेर त्यो फिल हुन्छ।
होइन, त्यस्तो त मलाई हुँदैन। अब जस्तै उहाँको एउटा मेरो फलानु गीत है, मैले यो गीतबाट स्टार्टिङ गरेको हो, एउटा पिलरको रूपमा त्यो गीत मान्छु म, होइन?
छ।
उहाँले पनि त्यही ठान्नुहुन्छ पक्कै पक्कै पनि। अनि त्यसकारण अब मलाई राम्रै गरेको छ त्यो गीतले, राम्रै लाग्छ, खुसी लाग्छ,
राम्रै लाग्छ, खुसी नै लाग्छ, होइन? साथीको सफलतामा आफू पनि एउटा पार्ट हुन पाइयो, प्लस त्यो पार्टमा आफूलाई पनि इस्टाब्लिस गराइदियो, तपाईँ खुसी हुनुहुन्छ, होइन त?
एकदम हो, पाइयो, खुसी छु एकदम।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजन। मेरो साथमा आज गायक तथा सङ्गीतकार डेनी निरौलाजी हुनुहुन्छ। अझै पनि हामी डेनीसँग कुरा गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक, इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil. मेरो साथमा गायक तथा सङ्गीतकार डेनी निरौला हुनुहुन्छ, जो लगभग 100जना अहिले वर्तमान अवस्थामा 100जनाभन्दा बढी चेलाको गुरु हुनुहुन्छ, एउटा राम्रो सङ्गीतकर्मी हुनुहुन्छ। अब घर पनि साङ्गीतिक माहौल, होइन? बुवा पनि सङ्गीतकार, कलाकार, गायक, तपाईँ पनि त्यही।
हो हो
बहिनी झुमा निरौलाजी, उहाँ त नेपाल आइडलको पहिलो सिजनमा उहाँ हुनुहुन्थ्यो, होइन?
हो, टप हो, पहिलो नेपाल आइडलको टप 10मा परेको थिएँ।
कस्तो रह्यो डेनीजी स्ट्रगल यात्रा सुनौँ न अलिकति, कस्तो रह्यो? घर परिवारको माहौल कस्तो थियो, बाहिरको स्ट्रगल कस्तो थियो तपाईँको?
अब घर परिवार मेरो, अब यहाँले भनिहाल्नुभयो, साङ्गीतिक मेरो फ्यामिली। मेरो ड्याडी चाहिँ 25-26 सालदेखि रेडियो नेपालमा स्वर परीक्षा पास गरेर गीतहरू रेकर्ड गराउने कोमल निरौला स्थापित नाम हो, होइन?
उहाँको नाम? कोमल निरौला। ओके। एकदम
अब अहिलेको जेनेरेसनले नचिने पनि पुरानो जेनेरेसनको सिनियर मोस्ट नाम हो।
एकदम एकदम
अनि त्यो बेलामा 25-26 सालदेखि स्वर परीक्षा पास गरेर अब विविध कारणले काठमाडौँ बस्न चाहिँ पाउनु भएन, तर विविध कारणले काठमाडौँ आउने बहानामा आउनुभयो उहाँ, म्युजिककै लागि भनेर आउनु भएन, कहिले अफिसियल कामले आउनुभयो, कहिले प्रोग्राममै लिएर जिल्लाको प्रतिनिधित्व गरेर आउनुभयो।
पाउनु भएन।
त्यो मौका पारेर गीतहरू रेकर्ड गर्ने, अब यहाँ एउटा साङ्गीतिक माहौल त्यसरी उहाँले बनाउनु भएको थियो र हामीलाई चाहिँ अलिकति सपोर्ट भयो त्यो भएपछि। हामी मतलब मेरो भाइ पनि म्युजिकमै थियो पहिला, होइन, अहिले पनि छ, तर अब उसको जागिरको चाहिँ अहिले भीषण निरौला हो।
ओके, भाइको नाम चाहिँ? ओके।
ऊ चाहिँ गिटार राम्रो बजाउँछ अनि कम्पोज पनि गर्छ, अनि अहिले चाहिँ ब्याङ्किङ सेक्टरमा छ ऊ।
ए
उसले अलिकति टाइम कम गरेको छ, तर एल्बम पनि गरेको थियो एक दुई वर्ष अगाडि। अनि बहिनी अहिले कन्टिन्यू नै छ। अनि त्यो हिसाबले हामीलाई म्युजिकमा सजिलो भयो, सहज भयो।
ओके।
अनि अब म चाहिँ मैले बुवासँग रिक्वेस्ट गरेर म काठमाडौँ जान्छु र म्युजिक नै पढ्छु भनेपछि उहाँले
बुवाले तपाईँलाई सङ्गीत क्षेत्रमा लाग भनेर प्रेरणा दिनुभयो अथवा तपाईँले नै गएर मलाई पनि सङ्गीतमा इन्ट्रेस्ट छ बुवा भन्नु तपाईँले?
होइन, उहाँले प्रेरणा, उहाँको प्रेरणा बेगर त हुँदै हुँदैन थियो, होइन, हुँदै हुँदैन थियो।
एकदम एकदम
अब त्यतिखेर काठमाडौँमा बस्नलाई पनि आउन जान पनि गाह्रै थियो त्यो समयमा। ल ठिक छ, अब उहाँले पनि चाहना थियो नि त, मैले पनि जति गर्नुपर्ने गर्न सकिनँ, अब छोरालाई गराउँछु भन्ने उहाँको पनि चाहना थियो होला, होइन। र मेरो एक वचनमा उहाँले त्यो कुरा हुन्छ भन्नुभयो।
हुन्छ भन्नुभयो। त्यसपछि यहाँको काठमाडौँको यात्रा सुरु भयो। कस्तो रह्यो काठमाडौँको स्ट्रगल, कस्तो रह्यो?
काठमाडौँको यात्रा सुरु भयो। काठमाडौँको स्ट्रगल पनि मलाई पनि बुवाको कारणले थोरै सहज चाहिँ भयो, किनभने उहाँको आफ्नो चिनाजाना थियो, होइन, अनि मलाई हरेक कुरामा सहज भयो।
भयो। हो हो। ओके,
स्ट्रगल त भइहाल्छ, अब गर्नु परिहाल्यो।
सम्झिनै पर्दा यतिसम्म मैले म्युजिकमा लाग्नको लागि यतिसम्म दुःख गर्नु पर्यो, यस्ता दिन पनि मेरा थिए भन्ने कुरा सम्झिनु पर्दा के सम्झिनुहुन्छ?
अब कस्तो छ भने म स्कुलमै पढ्दा अघि पनि भनेको थिएँ मैले, म बजाउने ओर्ने गाउने सबै म आफै गर्थेँ, होइन, गिटार बजाउने, हार्मोनियम बजाउने, तबला बजाउने, होइन, म सबै काठमाडौँ आउँदा त्यो सबै गर्न सक्थेँ।
आफै गर्थेँ।
र म आउने बित्तिकै मैले स्कुलमा काम पनि पाइहालेँ क्या, बच्चाहरूसँग घुलमिल हुने, म्युजिक सिकाउने काम मैले आउने बित्तिकै पाएको हो।
ओके, म्युजिक सिकाउने काम। ओके।
अनि त्यो भएपछि मलाई फाइनेन्सियल सपोर्ट भइहाल्यो होइन, फाइनेन्सियल त्यो थिएन भने पनि घरबाट त भइहाल्थ्यो होइन, र पनि म आफै गर्न सक्ने भएँ क्या, अनि गाह्रो भएन।
भयो, ओके। अह अह भयो, गाह्रो भएन।
अनि त्यो भएपछि अब सिक्ने
यहाँ त अब एउटा म्युजिकल सोमा पनि भाग लिनुभएको रहेछ होइन त, ब्राइटर तिम्रो सुर मेरो गीत।
हो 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 अब त्यतिखेरै हो त्यो, लगभग कति 55 सालतिर होला, हो 54-55तिरै नै हो त्यो। त्यो त्यसको हामीले थाहा पायौँ अनि गयौँ हामी, अडिसन दिएँ भनौँ न मैले। अनि त्यसमा सेलेक्सन भएर म सेकेन्ड राउन्डसम्म चाहिँ पुगेको थिएँ, सेकेन्ड राउन्डबाट चाहिँ म आउट भएँ।
पुगे, त्यसपछि हट्नुभयो। त्यो बेला नै यहाँले दिव्य खालिङसँगको सहकार्य यहाँले गर्नुभयो।
हो, अब यहाँ कुरा आइहाल्यो श्रद्धेय खालिङ सरको, उहाँको स्मृति पनि सायद यो एक दुई साउन्ड छ जस्तो लाग्छ मलाई।
आउँदैछ।
उहाँलाई म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु यहीँबाट। उहाँसँग चाहिँ त्यही म सेकेन्ड राउन्डमा जब म गीत गाउन गएँ, मलाई फर्स्ट राउन्ड चाहिँ प्रेमध्वज प्रधानले मलाई इन गराउनु भयो।
गराउनु भयो।
अब सेकेन्ड राउन्ड खालिङ सर आउनुभयो।
ओके।
अनि अब मैले त नाम सुनिराखेको, सिनियर मान्छे, नारायण गोपालसँग काम गर्नुभएको है, मजाले गीत गाएँ मैले, तिमीले भनेका सारा देव छोएर गीत गाएको थिएँ मैले। अनि अब अरू पनि हाम्रो अब त्यो त्यसको त्यो 4जना कि 5जनाको थियो त्यतिखेर, त्यो त्यसको स्ट्रक्चर त्यस्तो थियो।
ओके।
अनि म भरे सेलेक्ट भइनँ। अनि त्यो पछि टेलिकास्ट भयो, अर्को हप्तापछि टेलिकास्ट हुँदा उहाँले सुन्नुभयो त्यो, अनि सुन्नुभयो, अब यो मान्छेलाई मैले अन्याय पो गरेँ कि भन्ने फिल भयो होला उहाँको,
फेरि सुन्नुभयो। ए ओके, राम्रो मान्छेलाई आउट गरेँ भन्ने फिल भयो होला
फिल भएछ। पछि मलाई उहाँले ठाडै त भन्नु भएन, डाइरेक्ट त भनेन, तर उहाँको आशय त्यस्तो थियो।
भन्नुभयो होइन? ओके
अनि मलाई कुनै च्यानलबाट मलाई बोलाउन पठाउनु भएको छ, उहाँको अफिस धोबीधारामा थियो।
ओके।
धोबीधारामा गएर ल अस्ति अब राम्रो गएको थियो, अब कम्पिटिसन हो त्यस्तै हो, केही छैन, अब काम गर्नुपर्छ भन्नुभयो क्या। उहाँ त्यस्तो रमाइलो खाले हुनुहुन्थ्यो। त्यसपछि कन्टिन्यू उहाँले पुलिस क्लबका प्रोग्रामहरू होइन, त्यहाँ चाहिँ के अरे अपेराको गीतहरू हुन्थ्यो होइन, ती काम अरू अरू एल्बममै पनि हाम्रो एउटा टिम थियो, म लगायत अरू प्रश्नहरू, जुना प्रश्न होइन, नारायण लामा, हाम्रो टिम थियो एउटा, हो रोशन, हो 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 हो।
ओके, जुना प्रश्न। ओके, रोशन। ए ओके, अब मलाई याद आउन थाल्यो।
अनि हामीलाई ब्रेक दिँदै जानुभयो होइन, त्यसरी उहाँसँग पछि काम गर्न थाल्यौँ हामीले, धेरै कुरा सिक्न पाइयो।
सिक्न पाएँ होइन। त्यसपछिको यात्रा यहाँले के अलिकति ग्याप लिनुभएको हो अथवा कन्टिन्यू भइरहेको थियो, त्यति चर्चा पाइनँ भन्ने फिल हुन्छ?
अलिकति चाहिँ म आफ्नै व्यवहारिक कारणले म अलिकति उ गरेँ, कम नै भयो मेरो। त्यसपछि
यसलाई व्यवहारिक कारण भन्ने, व्यवहारमा फसेकोले भन्ने, अथवा सोचे जस्तो रेस्पोन्स कम भयो, सफलता पाइनँ त्यही भएर अलिकति साइड लाग्यो भन्ने हो, अथवा यसलाई कसरी बुझौँ?
होइन अब म्युजिक अलिकति चाहिँ वितृष्णा पनि जस्तो पनि भएको थियो बिचमा
भयो। ओके, मुख्य कारण चाहिँ वितृष्णाको मुख्य कारण?
होइन, अब आफ्नो स्वभावले पनि हुनसक्छ होइन।
आहा आहा आहा
म त्यति अब अलिकति धाउने पछ्याउने होइन,
गरिन,
कोही त हुन्छ नि, कुनै कुरा गरेपछि त्यसलाई कसरी हुन्छ त्यस्तो म अलि स्वभावको त्यस्तो परिनँ होइन।
गरिएन, आहा आहा
अनि अरू अरू काममा अलिक व्यस्त भइयो।
भयो।
अनि अब पछि यो लकडाउन जब सुरु हुन लाग्यो, मेरो एकल सो पनि भएको थियो लकडाउनभन्दा अगाडि नाचघरमा। त्यसपछि चाहिँ अनि अब कन्टिन्यू गर्नुपर्छ यो भनेर मैले इन्स्टिट्युट आफै खोलेँ।
भनेपछि जब लकडाउन पछि तपाईँको सोलो प्रोग्राम भएपछि तपाईँको त्यसलाई के भन्ने, टर्निङ पोइन्ट भन्ने अथवा रिइन्ट्री भन्ने अथवा यसलाई के भन्ने त?
रिइन्ट्री नै त होइन, मैले छोडेकै त थिइनँ होइन, तर अलिकति अलिकति कम चाहिँ गरेको थिएँ मैले।
होइन, थिएन, तर अलिकति ग्याप चाहिँ गरेको थिएँ। त्यो इन्स्टिच्युट खोल्न भयो नि होइन, यता सङ्गीतकारको काममा रहर, आफैमा एउटा राम्रो गायक, यता सङ्गीत सिकाउनपट्टि लाग्नुभयो, त्यो भनेको बाँच्ने आधार
बाँच्ने आधार त भइहाल्यो नि, त्यो त गर्न परिहाल्यो होइन।
होइन? भनेपछि सङ्गीतमै लागेर बाँच्छु भन्नका लागि तपाईँले सङ्गीत सिकाउन थाल्नुभयो, यसरी बुझौँ न।
ओहो, अब प्लस पोइन्ट भनौँ न, किनभने मैले स्कुलमा सिकाउने त कन्टिन्यू मैले अघि भने 54-55 सालदेखि म अहिलेसम्म स्कुलमा आबद्ध छु विभिन्न स्कुलहरूमा होइन।
छु छु।
तर त्यसको अलावा बिहान बेलुका त फुर्सद छ होइन, बिहान बेलुका अब इन्स्टिच्युटमा बढी टाइम दिने, बिहान बेलुका अब त्यसलाई प्लस गरे हो मैले।
तपाईँले त्यो बिहान र बेलुका चाहिँ तपाईँले जुन सिकाएँ भन्नुभयो, अहिले पनि सिकाइराख्नु भएको छ नि होइन, त्यो चाहिँ आफूमा भएको सङ्गीतको जुन एउटा ज्ञान छ होइन, त्यो चाहिँ नवप्रतिभाहरूमा दिनुपर्छ, मैले जानेका कुराहरू मैले सिकाउनुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँले यो सरू सङ्गीत घर भनेर खोल्नुभयो, अथवा काठमाडौँमा बाँच्नै पर्छ, पैसा कमाउनै पर्छ, अरू आधार कमै हुन्छ, स्कुलको आधार एउटा छ, त्यो भएर ल ठिक छ म सङ्गीत पनि सिकाउँछु, बिहान र बेलुका आफ्नै हिसाबले सिकाउँछु, त्योबाट मैले आय आर्जन गर्छु भनेर चाहिँ तपाईँले खोल्नुभयो त्यो?
अब यो चाहिँ यस्तो आय आर्जन पनि एउटा पाटो भयो, एउटा पाटो हो।
हो हो
अब आफूले जानेको कुरा होइन, आफूले कसैलाई सिकाउन त्यो पनि एउटा अर्को पाटो भयो नि त त्यो होइन। अब त्यति भएपछि आम्दानीको पनि पाटो भयो, आफूले जानेको कुरा आफ्नो आफ्नै सेक्टरमा आफ्नै फिल्डमा कन्टिन्यू काम पनि भयो, त्यो हिसाबले पनि भयो।
भयो भयो होइन। ओके, अब म यहाँलाई गीत रिक्वेस्ट गर्छु।
हो।
मलाई तपाईँको गीत मैले सुनेको थिएँ, रबिन शर्मा दाईले गाउनुभएको गीत आफैलाई भार भयो आज आफ्नै जिन्दगी, अहिले बडो मजाले गाउनुभएको थियो होइन। म तपाईँको धेरै गीत सुनेको छु होइन, अलिकति आजको भेटघाटमा सुनौँ न।
आफैलाई भार भयो आज आफ्नै जिन्दगी, आफैलाई भार भयो आज आफ्नै जिन्दगी, कहाँ गए बिसाउमा निरस यो जिन्दगी, आफैलाई भार भयो आज आफ्नै जिन्दगी।
यति मिठो गीत गाउनुहुन्छ नि डेनीजी। अब अहिले चाहिँ तपाईँलाई यस्तो लाग्छ लाग्दैन? अब अहिले एक किसिमले मैले पहिचान बनाइरहेको छु, मैले काम पनि सङ्गीतमै गरिरहेको छु, अब मैले गीत पनि रेकर्ड गराउनुपर्छ होइन। अहिले अटो ट्युनरले गायक भइरहेको अवस्था छ होइन, त्यो अटो ट्युनलाई एकछिन अफ गरिदिने, नचलाउने भने उहाँ गायक हो कि के हो भन्ने अवस्था भइसक्यो होइन। गायक भन्ने कि पर्फर्मर भन्ने हो कि अथवा के भन्ने खालको कुरा पनि आइसक्यो होइन। र तपाईँको यति मिठो आवाज छ होइन, यो आवाजलाई तपाईँले दबाइराख्नु भएको जस्तो पनि लाग्छ होइन। मैले अब रेकर्ड गर्नुपर्छ, उमेर छ, अझै पनि म लाग्नुपर्छ भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन? अब आफ्नै हिसाबले कम्पोजिसन पनि गर्ने, गीत रेकर्ड गरौँ, यो आवाजलाई संसारभर अझै फैलाउँ भन्ने फिल हुन्छ कि हुँदैन?
होइन होइन, त्यो अब मैले गर्दै नगरेको होइन होइन।
होइन।
अब सेकेन्ड प्रायोरिटीमा मात्रै सिङ्गिङलाई राखेको हो होइन।
यस्तो चाहिँ लाग्दैन मैले अब फर्स्ट प्रायोरिटी चाहिँ गायनलाई राख्नुपर्छ
होइन, त्यो मैले गाउनै छोडेको, गाउँदै नगाएको होइन होइन।
पनि होइन।
अब जस्तै अघि खालिङ सरले मलाई भन्नुभएको थियो, तिमी कम्पोज गर्छौ कि गाउँछौ त, गाउनु पर्ने मान्छे त उहाँले पनि भन्नुभएको हो होइन।
ओके,
तर मेरो भित्री मनले त म कम्पोज नै गर्ने भनेर अगाडि बढिराखेँ। अब अहिले यहाँले भने जस्तै म प्यारालली जान सक्छु, प्यारालली जान सक्छु।
सक्छु, एकदम
म जसरी कम्पोजमा छ त्यही हिसाबले म सिङ्गिङमा जान सक्छु।
जान सक्छु। यहाँलाई सफल लाग्छ, शुभकामना।
ल धन्यवाद।
ओके, अब यहाँले अहिले सरू सङ्गीत घर भनेर धेरै नयाँ प्रतिभाशाली कलाकारहरूलाई सिकाइराख्नु भएको छ। एउटा गुरुको रूपमा भन्नुपर्दा कस्तो लागिरहेछ? धेरै नयाँ प्रतिभा जन्माइराख्नु भएको छ, आफूले जाने कुरा सिकाइराख्नु भएको छ। अब अहिले हेर्दा वर्तमान अवस्था पो 100 जना होला त, त्योभन्दा अगाडि लामो समयदेखि सङ्गीत सिकाइराख्नु भएको छ। एउटा गुरुको रूपमा भन्दा चाहिँ कतिको सन्तुष्टि मिलेको छ डेनीजी तपाईँलाई?
अब म काठमाडौँ आएदेखि नै मैले सिकाउन थालेको होइन स्कुलमा।
सिकाउँदा अझ कतिजना कति जति विद्यार्थीलाई चाहिँ सिकाइयो होला प्रतिभालाई?
स्कुल अब म इन्स्टिट्युटमै चाहिँ अब लगभग मैले 5-6 वर्ष भयो होइन।
भयो
6 वर्षमा लगभग अब अहिले मसँग कन्टिन्यू सिक्ने भनेको 100 जना जति लगभग हुनुहुन्छ होइन।
छन्,
लगभग त्यो रेसियो लगभग 4 वर्षदेखि छ क्या, एक वर्ष चाहिँ त्यति भएन, 4 वर्षदेखि लगभग 100 जनाको रेसियोमा हुनुहुन्छ।
भएन,
अब स्कुलमा त अब
सकियो
25-28 वर्ष भयो होला, 30 वर्ष भयो होइन सिकाउन थालेको।
सिकाउनु थालेको। बाफरे, के भन्छन् त चेलाहरूले चाहिँ डेनी निरौलाको बारेमा भन्दाखेरि के भन्छन् त?
अनि अब त्यो होइन, अब सम्झिन्छन् उनीहरूले। अब अहिले त कति विदेशतिर छन् होइन, कति यतै यतै छन्, सम्झिन्छ।
यहाँले सिकाएकै चेलाहरू त्यस्तो अहिले नेपालमा चलेका गायक गायिका कोही हुनुहुन्छ?
मसँग सिकेको भनेको हाम्रो डिजराज पौडेलले,
डिजराज पौडेल, तिमी आउने बाटोमा,
उहाँ हो तिमी आउने बाटोमा। अनि अब त्यसरी त्यहाँसम्म त्यो लेभलमा पुग्यो उहाँ हो।
ओके, थुप्रै हुनुहुन्छ
अब अरू पनि थुप्रै हुनुहुन्छ। अब कस्तो हुन्छ भने अब 8-10 वर्षको उमेरकोदेखि 70, 75, 80 वर्षसम्मको आउनुहुन्छ क्या।
है।
अनि अघि सन्तुष्टिको कुरा भयो नि, त्यो पनि एउटा सन्तुष्टि हुँदो रहेछ क्या।
एकदम सही कुरा।
त्यो विभिन्न पेसाका मान्छेहरू होइन, विभिन्न उमेरका समूहका मान्छेहरू आउनुहुन्छ होइन, रमाइलो लाग्छ। अब हार्मोनियम नै छुन नजान्ने नसक्ने होइन, गाउनेलाई पनि गाह्रो हुनेहरू होइन, पछि हार्मोनियम बजाउँदै गीत गाउनुहुन्छ, खुसी लाग्छ क्या, आत्मसन्तुष्टि।
सङ्गीतमा लागेर नाम कमाइयो कि दाम कमाइयो?
नाम र दाम बराबरै नै होला,
बराबर नै छ। जे होस्, सङ्गीतमा लागेर तपाईँलाई आत्मसन्तुष्टि मिलेको छ होइन?
मिलेको छ, मिलेको छ।
एकातिर आफूले सिक्नुभयो, अर्कोतिर आफूले सिकाइराख्नु भएको छ। यो दुईटा कामलाई कम्पेयर गर्दाखेरि नयाँ प्रतिभाहरू हुटहुटी लिएर आउनु भएको छ, सङ्गीतमा लागेर केही गरौँ भन्ने अवस्था उहाँ आउनुभएको छ। अहिलेको साङ्गीतिक माहौल पनि फरक छ होइन? कस्तो छ अहिलेको साङ्गीतिक माहौल प्लस प्रतिभाहरूको अवस्था हेर्दाखेरि तपाईँ आफै एउटा राम्रो कलाकार गुरु भएको नाताले कतिको भविष्य देख्नुहुन्छ, अवस्था के देख्नुहुन्छ त?
अहिलेको समय चाहिँ कस्तो छ भने सिक्नै पर्छ, नसिकी हुँदैन भन्ने एकदम राम्रो त्यो जो आउन चाहेको छ नि त्यो कन्सेप्ट बसेको छ जस्तो लाग्छ मलाई होइन।
ओके,
तर बिचमा चाहिँ यो जुन 8-10 वर्ष अगाडि चाहिँ तँ आउने गायक भइहाल्ने, त्यो तातै खाउँ जली मरौँ भन्ने छ नि हाम्रो गाउँघरमा, त्यो हिसाबको समय लाग्थ्यो क्या मलाई। त्यसरी पनि कतिजना आउनुहुन्थ्यो। तर अहिले चाहिँ हुँदैन। हामीले नि ल गीत गरे हुन्छ है भन्यौँ कसैलाई भने एउटा क्षमता देखेर भनिन्छ नि होइन, अलि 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 पर्खिने, अझै केही सिकौँ भन्ने चाहिँ अहिलेको जेनेरेसनमा त्यो चाहिँ पाएको छु मैले।
ओके, पाएको छु। यो एउटा परिवर्तन होइन।
हो हो।
अब एकातिर यो जेनेरेसनमा सङ्गीतमा त्यत्तिकै लाग्नु हुँदैन, सिकेर लाग्नुपर्छ, जानेर बुझेर मात्र लाग्नुपर्छ ताकि आफ्नो भविष्य राम्रो हुन्छ भन्ने खालका कलाकार पनि छन्, प्रतिभाहरू। कोही चाहिँ यस्ता कलाकारहरू पनि छन् पैसाको भरमा आउने, हाउ गर्ने, स्टुडियोमा जाने, रेकर्ड गर्ने, पैसा खर्च गर्ने, अटोट्युन युज गर्ने होइन, त्यसपछि गायक बन्ने, हिट हुने, त्यस्ता पनि छन्। यो दुईटालाई कम्पेयर गर्दा चाहिँ होइन, साङ्गीतिक भविष्य राम्रो छ त नेपालमा?
होइन, अहिले त यस्तो छ भने अहिले चाहिँ के अरे हाम्रो श्रोताहरू पनि अलिकति कन्सियस हुनुहुन्छ क्या, किनभने उहाँहरूलाई पनि अटोट्युन युज हुँदो रहेछ, यसरी एआईले पनि गाउँदो रहेछ होइन, अथवा त्यसलाई बनावटी रूपमा पनि मान्छे आउँदो रहेछन् भन्ने एउटा कन्सियस श्रोताहरूले चाहिँ थाहा पाइसक्नु भएको छ क्या।
कन्सियस हुनुहुन्छ, ओके, गाउँदो रहेछ,
अब उसले त थाहा नपाउनु होला होइन, तर त्यो चाहिँ राम्रो पक्ष हो क्या, किनभने एउटा कलाकार आउनु भनेको श्रोताले ल्याउनु हो क्या।
थाहा पाउँदैनन्, ओके, सही हो, एकदम
श्रोताले नै चाहिँ गरिदियो, त्यसलाई नकारिदियो भने त होइन त्यो मान्छे आउन सक्दैन नि। त्यो त क्षमता भएको मान्छे आउनुपर्छ भन्ने चाहिँ श्रोतामा केही चाहिँ अहिले चाहिँ आयो जस्तो लाग्छ मलाई।
आएको छ होइन। ओके, अब म एकजना व्यक्तिको तिनवटा हिसाबले म यहाँलाई नाम दिन्छु होइन, यहाँले एकजना रोज्नुपर्छ है त।
हजुर,
गायक डेनी निरौला, सङ्गीतकार डेनी निरौला र सङ्गीतज्ञ भनौँ अथवा गुरु डेनी निरौला। यो तिनजना डेनी निरौला मध्ये एकजनालाई रोज्नु पर्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ?
म सङ्गीतकार डेनी निरौला नै रोज्छु।
हुटहुटी चाहिँ सङ्गीतमै छ है।
सङ्गीतमै
यत्तिकै क्यार क्यार यार यार गऱ्यो भने लास्टमा म सङ्गीतकारै भन्छु
ठोस्या ठोस्या छ होइन।
होइन। मैले अघिदेखि गायक किन भन्नु भएन, गायक किन भन्नु भएन, फेरि भन्दाखेरि सङ्गीतकार। यो कारण चाहिँ के त, यो किन हो यो?
होइन, मैले अघि भने होइन
अनि अघिको कारण मलाई अझै चित्त बुझेन क्या, अब चाहिँ चित्त बुझेन क्या।
त्यो अब त्यो किन किन अब मैले अघि भनिसकेँ।
जे होस्, आफ्नो रहर पनि त हुन्छ नि होइन।
हो हो हो।
ओके, अब फेरि एउटा गीत सुन्नु मलाई, कसो गीत सुनाउनुहुन्छ मलाई
मेरो बुवाको सुनाऊ,
प्लिज? एकदम
पुरानो एउटा लोकगीत हो, धेरै चर्चामा आएको हो।
प्लिज सुनौ न। चर्चा आएको गीत हो,
यो गीत चाहिँ कति 39 सालमा होला सायद रेकर्ड भएको।
रेकर्ड भएको। ओके, हामी सानसानै रहेछौँ
हो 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 हो। सुलोचना कर्माचार्यसँग गाउनुभएको छ डुएट।
सँग।
चिल्हैन बेसारा चल्ला टिपिलाने, चिल्हैन बेसारा चल्ला टिपिलाने, हाँसिदेऊ न बोलिदेऊ न घुम्टो खोलेर, जोबनको ठेगान छैन, जोबनको ठेगान छैन।
ओके, यहाँले भक्तराज आचार्यको गीत पनि गाउनुभएको थियो है?
हो, मैले एक दुईवटा गाएर हालेको छु। हो।
सुनौँ न एउटा।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
गजब छ। तपाईँले विभिन्न कलाकारको गीत गाउनुहुन्छ नि होइन? गाउने मान्छे त डेनी निरौला हो नि त होइन? कहिले रबिन सम्राट गीत गाउनुहुन्छ, कहिले स्वर सम्राटको गीत गाउनुहुन्छ, कहिले भजन सम्राटको गीत गाउनुहुन्छ, कहिले दीप दाईको गीत गाउनुहुन्छ, कहिले दीपक खरेल दाईको गाउनुहुन्छ होइन?
कहिले दीप श्रेष्ठको। हो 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 हो।
त्यो गाउँदाखेरि चाहिँ मैले तपाईँको गीत धेरै सुनेँ क्या, मैले यति धेरै तपाईँको त्यो सामाजिक सञ्जाल सुनेँ। दीपक खरेलको गीत सुन्दा दीपक खरेलले गाए जस्तो फिल गराइनुहुन्छ। अब अहिले मुटु जलिरहेछ भन्दाखेरि भक्तराज आचार्यको कलर दिइराख्नु भएको हुन्छ होइन? अघि स्वर सम्राट नारायण गोपालको गीत गाउनुभयो, त्यो आइरहेको छ। हामीले आजै फेरि आफैलाई भार भयो, फेरि चाहिँ रबिन दाईको कलर आएछ। यो आफै बन्दै हो कि त्यो फिल गरेर गाउनुहुन्छ तपाईँले डेनीजी?
अब त्यो चाहिँ अब हजुरहरूले होइन, श्रोताहरूले उ गर्ने कुरा हो होइन, त्यो फिल गर्ने कुरा हो।
आहा आहा आहा
अब मैले गाउँदा चाहिँ गीत एकदमै धेरै सुने हुन्छ होइन, अनि अब उहाँहरूसँगै उहाँको के भन्छ त्यो अब फिगर सम्झिने होइन, अथवा उहाँको त्यो भिजुलाइज
सम्झिने।
त्यही आउँछ अनि त्यही भएर हुनसक्छ
ओके, तपाईँको अब चेला भनौँ न, प्रतिभा नयाँ भाइ बहिनीहरूले आउनुहुन्छ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? एकपछि अर्को यसरी फट्टा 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 होइन, त्यो विभिन्न कलाकारको गीत चाहिँ हुन्छ नि गाइराख्दाखेरि उहाँहरूको प्रतिक्रिया के हुन्छ?
होइन। अब त्यसरी अब हामीसँग यो यस्तो उस्तो भन्नलाई त अलि अगाडि बढ्नुहुन्न त्यसरी त होइन।
ओके,
त्यसलाई मिन तरिकाले यो यस्तो यस्तो भन्न त अप्ठ्यारै हुन्छ होला होइन, तर गर्दा त केही पनि हुँदैन होइन, तर अप्ठ्यारो हुन्छ होला।
ओके, आहा आहा
तर अब राम्रो छ, एकदम राम्रो भएको छ है भनेर चाहिँ अब त्यतिसम्म भन्ने हो।
प्रतिक्रिया दिनु। अनि सोसियल साइटमा तपाईँले अपलोड गरिराख्नु भएको हुन्छ होइन, त्यो सोसियल साइटबाट सुन्नेहरू म जस्तै होइन, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ त?
एकदमै राम्रो, पोजिटिभ, एकदमै राम्रो। अब यहाँले भने जस्तै किन किन स्वर नआएको होइन, अहिलेसम्म किन यस्तो स्वर किन नआएको, सबैको त्यो छ, त्यो छ।
होइन, मैले यहाँ त्यो पुरानो 52-55 सालदेखि गाइरहेको सङ्गीतकार गायक डेनी निरौला र अहिले सोसियल साइटबाट चिनेको डेनी निरौला कुरा गर्छु होइन, म एउटा इक्जाम्पल हो होइन।
हजुर।
मैले तपाईँलाई अहिले के भनिरहेको छु भने तपाईँको पुरानोपन मलाई थाहा थिएन होइन, त्यो त मैले बुझ्ने मौकै पाएको रहेन रहेछु होइन। मैले तपाईँलाई चिनेँ सोसियल साइटबाट चिनेँ होइन। यसरी सोसियल साइटबाट चिनेँ, मैले तपाईँलाई चिनेँ भन्दाखेरि चाहिँ नि, जस्तो मैले तपाईँलाई सोसियल साइट चिनेर बोलाएँ भन्दा तपाईँलाई एकदमै खुसी लाग्छ, कम्तीमा सोसियल साइटले मलाई चिनायो भन्ने फिल हुन्छ कि केही थाहै त रहन्छ, यसो सोसियल साइटमा हेरेको छ, एक दुईवटा गीत सुनेर चाहिँ मलाई बोलायो अथवा मलाई चिन्यो भन्ने हुन्छ, के मान्छे रहेछ भन्ने खालको फिल हुन्छ।
अब यहाँले फ्रेङ्क नै भन्नुभयो नि त अघि होइन, मैले सोसल साइटमै हेरेर हो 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 हो
भयो, हो हो हो। तपाईँलाई मैले म्यासेजै त्यही गरेको थिएँ, मैले तपाईँको गीत फेसबुकमा त सुनेँ, उहाँहरूमा सुनेँ, म तपाईँको इन्टरभ्यू गर्न चाहन्छु, मलाई टाइम दिनुहोस् भनेर मैले भने होइन त।
हो हो हो
तर त्यही बेला चाहिँ यो भन्दा चाहिँ तपाईँलाई खुसी मिल्यो अथवा ए तपाईँ त पुरानो सङ्गीतकार गायक डेनी निरौला, म तपाईँसँग इन्टरभ्यू गर्छु भन्दा चाहिँ खुसी मिल्थ्यो?
होइन, अब अघिदेखिकै कुरा जुन छायाको कुरा छ होइन, त्यो छायाले पनि मेरो नाम हजुरको कानमा नपरेको हुनसक्छ, तर हजुरलाई मैले मेरो गीतहरू यो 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 भनेपछि त सर
आहा आहा, दिमाग मेरो कहाँ पुगिसक्यो नि।
सबै आइहाल्यो होइन, सबै सहज भइहाल्यो नि त होइन, सर आयो।
एकदम एकदम एकदम। आहा,
त्यो हिसाबले चाहिँ अब एउटा हाम्रो त कहीँ अहिलेसम्म हाई हेलो पनि भएको थिएन होइन।
थिएन थिएन थिएन। मैले म्यासेज गर्दा छक्क पर्नु भयो, अझ मैले तपाईँलाई भने मलाई चिन्नु भयो भनेको थिएँ।
यहाँले त्यो हो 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 अब हजुरलाई त मैले अब प्रोग्रामहरू हेरिराखेँ देखिराखेँ होइन, अब मलाई त त्यो त भइहाल्यो।
आहा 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 आहा
अब गीतहरू आइरहेछ, एउटा म्युजिक लभर हुनुहुन्छ होइन, त्यो हिसाबले सम्पर्क गर्नुभयो, हाम्रो कन्ट्याक्ट भयो भन्ने बुझेँ मैले।
आहा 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 आहा,
तर मलाई खुसी कहाँ लाग्यो भने अब यहाँले पनि त त्यत्तिकै त गर्नु भएन नि त, एउटा गीत सुनेर मात्रै गर्नु भएन, एक दुईवटा गीत हेर्नुभयो, सर सुन्नुभयो होइन, यो मान्छेलाई मैले ल्याउनुपर्छ भन्ने लागेर मलाई बोलाउनु भयो होइन।
एकदम एकदम। आहा, म धेरै सुनेको। एकदम एकदम।
तर अब अहिलेसम्मको मेरो यो पहिलो नै होला सायद जो चिन्जान बेगरको इन्टरभ्यू हजुरले मलाई यहाँ बोलाइरहनु भएको छ।
इन्टरभ्यू है,
कहिले साथीभाइ मार्फत, कसै चिनाजाना, कुनै न कुनै माध्यमबाट इन्टरभ्यूहरू भयो, धेरै भए होइन, तर यो चाहिँ एकदम विशुद्ध
चिन्जान बिनाको इन्टरभ्यू
चिन्जान बिनाको कुनै मिडिया अथवा कुनै माध्यमबाट देखेर सुनेर मलाई यहाँ बोलाइदिनु भएको छ।
है। अहिले सिर्जनाको हिसाबले पनि धेरै प्रकार सिर्जना यहाँले गर्नुभयो। म दुईवटा सिर्जनाको कुरा गर्छु ल।
हजुर हजुर,
एउटा त तपाईँको सङ्गीत सिर्जना, तपाईँले अहिले पनि कम्पोज गरिराख्नु भएको छ, नयाँ नयाँ गीतहरू निकालिराख्नु भएको छ, त्यो एक किसिमको सफलता।
हो हो।
प्लस अर्को सिर्जना भनेको जान्ने नजानेका ससाना त्यो विद्यार्थी, ती चेला भाइहरू जसलाई सङ्गीतमा लागौँ, केही गरौँ, म डेनी सरका जान्छु, गुरुसँग गएर सिक्छु भनेर अहिले तपाईँले सिकाएर उहाँले पनि आफ्नो हिसाबले गरिराख्नु भएको छ होइन। उहाँहरूले पनि बिस्तारै पहिचानमा डिजडाजले गरिरहेको छ। भोलिको दिनमा डेनी निरौलाले सिकाएको धेरै डिजडाजहरू आउनु त बाँकी नै छ नि त होइन। कुन चाहिँबाट सन्तुष्टि मिल्छ? त्यो सङ्गीत सृजना गरेर त्यो सङ्गीत जुन तपाईँको आउटपुट सङ्गीत त्यसबाट चाहिँ तपाईँलाई सन्तुष्टि मिल्छ, अथवा एउटा र एकदमै जिरो भएको कलाकार तपाईँसँग सिक्न आउनुहुन्छ, तपाईँले राम्रो ज्ञान दिनुहुन्छ र तपाईँले एउटा राम्रो एउटा कलाकार बनाएर जन्माएर निकाल्नुहुन्छ, त्योबाट चाहिँ तपाईँलाई सन्तुष्टि मिल्छ?
सन्तुष्टि त अब दुइटैबाट सन्तुष्टि हुन्छ होइन।
मिल्छ एकदम।
अब एउटा ले मान्छे होइन, म्युजिकमा रहर गर्ने होइन, केही क्षमता पनि छ होइन, त्यो मान्छेलाई अथवा त्यो व्यक्तिलाई होइन एउटा यो यसरी जानुपर्छ है भन्ने ढङ्गले एउटा गाइड गरेर ठ्याक्क निकाल्न चाहिँ चुनौती पनि हुन्छ, त्यसले सन्तुष्टि पनि ठुलो दिन्छ, ठुलो दिन्छ।
एकदम एकदम चुनौती पनि छ, एकदम ठुलो मिल्छ होइन। सङ्गीत बिनाको डेनी निरौला कल्पना गर्न सक्नुहुन्छ?
सक्दिनँ, सक्दिनँ।
सक्दिनँ होइन, किन सङ्गीतकै लागि यहाँ जन्मिनुभयो, सङ्गीतमै बाँचिराख्नु भएको छ र जब जीवनको अन्तिम क्षणसम्म पनि यहाँ सङ्गीतमै रहनुहुन्छ होइन।
हो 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 हो।
अब अहिलेको अवस्था देख्दा दुई पुस्ता देखियो तपाईँको होइन, मैले बुझेसम्म बुवा प्लस तपाईँ छोराहरू।
मेरो छोराहरू पनि छ।
मैले यहाँ त्यही भएर छोराहरू जोड्नु खोजेको, किन अघिसम्म त हामीले बुवाको कुरा हामीले गऱ्यौँ, चिलैन बेसारे भने गीत पनि सुन्यौँ, प्लस तपाईँको कुरा गऱ्यौँ, दुई पुस्ता भयो।
ओहो हो ओहो हो
अब तेस्रो पुस्ता भनेपछि पुस्तान्तरण पनि हुँदैछ, डेनी निरौलाबाट पुस्तान्तरण पनि हुँदैछ।
हुँदैछ हुँदैछ। मेरो कान्छो छोरो शुभम निरौला अहिले क्लास 10 मा पढ्छ।
ओके,
ऊ चाहिँ भोइस किड्सको सिजन 1 को टप 24 सम्म पुगेको थियो, लाइभ राउन्डसम्म।
ए ओके,
लाइभ राउन्डबाट भोटिङबाट ऊ ठ्याक्कै आउट भयो। जस टप 24 सम्म ऊ पुग्यो।
आएको,
राम्रो गाउँछ, म्युजिक एकदम राम्रो सेन्स छ होइन, सुरको टाइमिङको गीतहरू बज्यो, कुनै कुनै गीतहरू बेसुराहरू पनि हुन्छ नि त, बेसुरा पनि आइरहेको हुन्छ क्या, बाबा यो के हो भनेर ट्याक्क त्यो त्यो भनेको सेन्स, हाई सेन्स छ।
ओके, हुन्छ, हो नि, हो नि, समाउँछ भनेर त बुवाको गुण तपाईँमा आयो, तपाईँको गुण शुभममा पनि आयो।
अनि जेठो छोरो अहिले 12मा पढ्छ, राम्रो गिटार बजाउँछ, गीत पनि राम्रो गाउँछ। ऊ चाहिँ लगभग बाजा
तपाईँले गीत रेकर्ड गर्दा त्यो गाइराख्दाखेरि गिटार बजाउने उहीँ त होइन? होइन,
गिटार कहिले कहिले हुन्छ ऊ, कहिले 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 हुन्छ, किनभने उसको पढाइले गर्दा भ्याउँदैन, त्यहाँ हुँदैन।
कहिले कहिले हुन्छ? ए ओके, ए ओके,
ऊ चाहिँ कस्तो छ भने एउटा कुनै बाजा भेट्यो भने लगभग उसले त्यो बजाउन सक्छ क्या, त्यो क्षमता छ।
वाउ, भनेपछि सङ्गीतको उहाँमा पनि धेरै नलेज बसिसकेको छ।
एकदम छ। कान्छो चाहिँ बजाउने त्यति पाएको छैन मैले होइन, तर ठुलोमा चाहिँ जस्तै मैले तबला यसो यसो गराएँ भनेपछि उसले त्यो गरिहाल्छ क्या छिट्टो, त्यो एकदम
छैन? ओके, ए भनेपछि त एकदमै सङ्गीतप्रति उसको लगाव धेरै नै छ होइन।
एकदम राम्रो छ, राम्रो छ।
अब हामीले एकातिर तिनवटा पुस्ता घराना नै सङ्गीतमा लागेको पनि तपाईँकैबाट देख्यौँ, बुवा, तपाईँ, छोरा होइन। र बाहिरको दृष्टिकोण कस्तो छ, कतिपयले सङ्गीतमा लागेर फ्युचर छैन, जीवन धान्न गाह्रो हुन्छ, वर्तमान अवस्था सङ्गीतले राम्रो देला, भविष्य राम्रो छैन, त्यो सुन्छौँ होइन। र पुराना स्रष्टाहरूको इन्डिङ हेर्दाखेरि होइन, कसैको पारिवारिक अवस्था एकदमै नाजुक अवस्था देख्छौँ, कतिको आर्थिक अवस्था एकदमै डामाडोल देख्छौँ होइन। यसरी यो कम्पेयर गर्दा चाहिँ नि होइन, एउटा चाहिँ त्यो नाजुक अवस्था भएको कलाकार पनि हामीले नेपालमा देख्यौँ, एउटा तिन चार पुस्ता तपाईँकै पुस्ता यस्ता पुस्तान्तरण भइरहेको कलाकार देख्यौँ होइन। सङ्गीतमा लागेर बाँच्ने आधार अथवा बाँच्न सकिन्छ, पहिचान बनाउन सकिन्छ भन्ने फिल चाहिँ तपाईँलाई हुन्छ कि हुँदैन? तपाईँले किन छोरालाई शुद्ध त्यो ल्याइराख्नु भएको देखियो, अरूको एक्जाम्पल नेगेटिभ पनि देखिया होला होइन,
त्यो हुन्छ, हजुर त्यो हुन्छ, किनभने म 54-55 सालदेखि काठमाडौँमा निरन्तर छु।
बसिरहेको छु
मलाई सङ्गीतले, म अरू केही पनि काम गरेको छैन, मैले सङ्गीत जे गरेको छु सङ्गीतमै गरेको छु, सङ्गीतले खाएको छु होइन।
छैन सङ्गीत।
अनि त्यसकारण आफूसँग क्षमता छ भने प्रशस्त सम्भावना छ, सङ्गीतमा लागेर गरी खाइन्छ भन्ने प्रशस्त छ।
तपाईँ एउटा पुरानो कलाकार र आफै एउटा सङ्गीतज्ञ भइसकेको नाताले भन्दा चाहिँ नि केही कलाकारहरू अथवा पछिल्लो समय आएका कलाकारहरूले सङ्गीतलाई मिसयुज चाहिँ गरिरहेको छ जस्तो लाग्छ लाग्दैन?
त्यस्तो त अब एकाध बाहेक त्यस्तो त नहोला, छैन छैन।
छैन होइन? जस तपाईँ अहिलेका आएका पुस्ताहरूबाट पनि नेपाली सङ्गीतलाई राम्रैले क्यारी गरेको छ भन्ने तपाईँलाई फिल हुन्छ, भइहाल्छ होइन?
हो अब एक दुईवटा त भइहाल्छ होइन, जेमा पनि होइन, तर त्यसले पेलेर लानु हो हो, त्यही कुराले पेलेर लग्यो भने चाहिँ फेरि राम्रो भएन।
त्यो त अब डालोमा स्याउ बोक्यो भने एउटा स्याउ त कुहिएकै हुन्छ नि, भएन,
अब एक दुईवटा फाटाफुटो त भइहाल्छ।
भइहाल्छ होइन? ओके, रमाइलो कुराकानी भयो। फेरि पनि अब यहाँलाई भेटेपछि मलाई गीतैबाट सुन्नु मन लागिरहेको छ कि वास्तवमा त्यो तपाईँको त्यो मैले सुन्दा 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 यस्तो त्यो भइसक्यो, फेरि एउटा गीत सुन्छु। कसको गीत सुनौँ अब?
दिप दाईको सुनौ।
दिप दाईको सुनौँ है, दिप दाईको सुनौँ नि, एउटा दीपक खरेल दाईको पनि सुनौँ, अनि त्यसपछि हामी अर्को सेगमेन्टमा जाउँ होइन?
हुन्छ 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 हुन्छ।
आज यो मौका किन छोड्ने मैले पनि।
मेरी मायालु, मेरी मायालु, बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु।
अब दीपक खरेलको सुन्ने।
प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। कहिले हँसाउँछ कहिले रुहाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ। प्रतीक्षा गर।
ओके, अब मलाई सोध्नु मन लाग्यो, सम्भवतः मेरो अन्तिम क्वेसन हुनसक्छ, म सेगमेन्टतर्फ जानुपर्छ। कतिपय अवस्थामा म अब नारायण गोपालको गीत गाउँदैछु, कतिपय अवस्थामा दीपक खरेलको गीत गाउँदैछु हुन्छ नि होइन, स्ट्रेस लिने हो कि तपाईँले हरेकको गीतलाई स्मुथली नर्मल्ली गाइदिनुहुन्छ क्या। तपाईँलाई कुनै त्यो तपाईँको गीत गाउँदा तपाईँलाई कुनै स्ट्रेस छैन, तपाईँलाई नारायण गोपाल गीत गाउँदैछु भन्ने फिल पनि छैन, दीपक खरेलको गीत गाउँदैछु भन्ने पनि फिल छैन, भक्तराज आचार्य नर्मल्ली उठाउनु यस्तो मिठो गाउनुहुन्छ कि यो चाहिँ तपाईँको त भगवान्ले नै आशीर्वाद दिनुभएको होला है।
अब प्र्याक्टिस साधना त छ नै हो, किनभने मलाई सपोर्ट चाहिँ के पनि छ भने म क्लासमा म पनि पछि पछि गर्छु कि, किनभने आफू गऱ्यो भने त्यही चिज सिक्ने मान्छेले पनि सजिलो हुन्छ क्या, सहज हुन्छ भनेर म आफै गाउने मान्छे भएकोले म पनि गाउनमा उ गर्दिनँ।
साधना हो, गाइराख्नुपर्छ, गर्छु, ओके हुन्छ, एकदम एकदम
म जे उनीहरूले गर्छ होइन, विद्यार्थीहरूले जे गर्छ म त्यो चिज गरिरहेको हुन्छु क्या, त्यसले पनि हो हो हो।
गरिरहेको छु, यसले पनि तपाईँलाई इजी भएन। डेन्जी, रमाइलो कुराकानी भयो। आजको यो विशेष समयको लागि एकदमै आभारी छु।
Thank you.
गायनलाई अझ अगाडि बढाउनु होला, गीतहरू रेकर्ड गर्नु होला, फेरि पनि हामी यसरी नै कुरा गरौँ होला, करियर वा रमाइलो कुराहरू गरौँ होला। र आजको लागि एकदमै आभारी छु। म सेगमेन्टतर्फ जान्छु। अब यहाँ दुईवटा फोटो आउँछ, रमाइलो पनि गरौँ न होइन, यति मिठो गीत सुनेर रमाइलो भइरहेको छ।
हुन्छ हुन्छ हुन्छ,
अब यता आफ्नो सेगमेन्ट पनि छ होइन, यदि सेगमेन्ट हटाउनु मिल्ने हो भने म हटाइदिन्थेँ, बरु गीतै सुन्थेँ
फर्मेटमा जानै पऱ्यो होइन।
होइन, फरवर्ड जानु पऱ्यो। तर मेरो लागि आज फरवर्ड होइन, तपाईँको भोकल चाहिँ मेरो लागि इम्पोर्टेन्ट छ कि त्यति मिठो गाउनु भएको छ।
ल thank you.
यहाँ दुईवटा फोटो आउँछ, मान्छेको थर, ठाउँको नाम, मान्छेको नाम भन्छ है त। ओके, मैले यहाँलाई पहिलो क्वेसन राखेँ। कुनै एउटा संस्था,
कुनै एउटा संस्था,
आहा, त्यो दुईवटा फोटोलाई नेपाल टेलिभिजन, एकदम एकदम सही जवाब दिनुभएको छ।
नेपाल टेलिभिजन,
सेकेन्ड क्वेसन यहाँको लागि, व्यक्तिको नाम भन्छ।
सुशील,
सुशील, एकदम एकदम सही जवाब दिनुभएको छ। ठाउँको नाम
बुटवल,
बुटवल, सही जवाब। प्रोग्राम हेर्नु भएको रहेछ। अब यो उपत्यकाभित्रको एउटा ठाउँ,
उपत्यकाभित्रको ललितपुर।
पुर त पुर हो, ललितपुर। अगाडि फोटोले ललित भन्ने बुझाउँछ
कलाको हिसाबले मैले ललित भने, अरू भगवानपुर।
कलाको हिसाबले, अरू केही? भगवानपुर भन्ने ठाउँ पनि छ काठमाडौँमा छ, छैन होला, थाहा छैन।
भगवानपुर।
अथवा अरू?
भक्तपुर।
भक्तपुर, एकदम, किनभने भक्त अगाडि भगवान् होइन, भक्तपुर सही जवाब दिनुभएको छ।
हो, भक्तपुर हो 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 हो।
अब अर्को क्वेसन यहाँको लागि, अन्तिम क्वेसन यहाँको लागि, मेल नेम भन्छ मान्छेको नाम विराज, एकदम सही जवाब।
विराज। विराज।
पाँचवटामा पाँचैवटा क्वेसनको सही जवाब, सबै जवाफ पाएँ मैले।
हजुर, म पास भएँ।
अब अन्तिम सेगमेन्ट डिस्टिङसनमा।
डिस्टिङसन।
ओके, अब अन्तिम सेगमेन्ट बाँकी छ। मसँग यहाँ केही फोटो छ, यहाँ 6वटा फोटो छ, म यहाँलाई क्लु दिन्छु, यहाँले चिन्नुपर्छ है त।
हस्, हुन्छ।
ओके, यहाँलाई पहिलो क्वेसन यहाँ राखेँ, यसरी लिनु होला। उहाँ लोकगायक हुनुहुन्छ, अहिलेको एकदमै लोकप्रिय लोकगायक हो, रियालिटी सोमा पनि आबद्ध हुनुहुन्छ।
हजुर। लोकगायक
लोकगायक रियालिटी सोमा पनि आबद्ध हुनुहुन्छ उहाँ।
खेम।
खेम के?
खेम सेन्चुरी।
खेम सेन्चुरी, स्योर
त्यही हो कि जस्तो लाग्यो।
हो कि जस्तो लाग्यो? हो भने हो भन्नु, हो, कन्फर्म होइन?
हो हो हो, कन्फर्म।
हेर्नुहोस् त, एकदम सही सही जवाब दिनुभएको छ।
हो ल।
अब सेकेन्ड क्वेसन, गायिका, रियालिटी सोबाट आउनुभएको गायिका, अहिले एकदमै चर्चित गायिका हुनुहुन्छ,
चर्चित हुनुहुन्छ। अस्मिता।
अस्मिता, स्योर? ठ्याक्कै भन्नुभएको छ, स्योर? मैले स्योर भन्नु पऱ्यो अथवा अरू पनि, अरू छ भने अरू पनि भन्नु पाउनुहुन्छ।
स्योर स्योर। होइन, अब इन्दिरा जोशी मेरो सेकेन्डमा जान्थ्यो होइन, तर अहिले इन्दिरा जोशीको अलि
उहाँ अरूमा बिजी अलिकति, उहाँ त्यो
अरूमा बिजी भएको कारणले अब यहाँले भन्नुभएको थियो अहिले व्यस्त भनेपछि पक्कै अस्मिता बहिनी जस्तो लाग्यो मलाई।
अरू नभन्ने।
त्यही हो।
हेर्नुहोस् त, सही जवाब।
ओके।
अब फेरि क्वेसन यहाँको लागि, गायक, अहिलेको व्यस्त गायक, उहाँ पनि रियालिटी सोसँग आबद्ध हुनुहुन्छ।
व्यस्त गायक, रियालिटी सोसँग सम्बन्धित, सत्यराज।
सत्यराज, स्योर?
स्योर।
अरू?
या प्रमोद खरेल।
प्रमोद खरेल। अरू?
सिङ्गर।
अथवा म अर्को अप्सन छ, दुईजना नाम भन्नुभयो नि, दुईजना मध्ये एकजना हुनुहुन्छ।
हजुर हुन्छ। Satya.
Satya, sure, confirm?
Satya sure Confirm.
हेर्नुहोस् त,
ओहो।
मैले झुक्क्याएँ झुक्क्याएँ, मैले जितेँ भनेर
यसमा चाहिँ फेलै भयो।
फेलै भयो होइन। मैले ठ्याक्क प्रमोदले चाहिँ तपाईँको गीत गाउनु भएको छ नि त, त्यो सोचेर राखेको थिएँ, म सफल भएँ, म चाहिँ सफल भएँ।
ठिक छ, एकदम एकदम सफल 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 हुनुभयो।
ओके, यो रमाइलोको लागि मात्रै हो। अब अर्को क्वेसन यहाँको लागि, नायिका, अहिलेको एकदमै व्यस्त नायिका हुनुहुन्छ, उहाँले अभिनय गर्नुभएका चलचित्रले करोडौँ व्यापार गरिरहेको छ,
हजुर,
हेर्नुहुन्छ होला फिल्महरू पक्कै पनि,
फिल्म अलिक कमै हेर्छु म।
कम हेर्छु। उहाँको करियरको सुरुवात चाहिँ उहाँको अपोजिटमा प्रदीप खड्काजी हुनुहुन्थ्यो। यहाँ अर्को अप्सन राखेँ ल, लास्ट अप्सन।
मलाई
उहाँ दयाजीसँग ट्युनिङ एकदमै राम्रो जोडी, दयाजीसँग जोडी एकदमै मन पराउँछन् दर्शकले।
सायद उनको स्वेटर हिरोइन
को हिरोइन नाम भन्नु न, नाम चाहियो मलाई त।
Miruna Magar.
Magar, sure?
Sure.
मगरसम्म पुग्यो, मिरुनामा आउनुभयो होइन, confirm?
Miruna Confirm.
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
Sure sure sure.
अब अर्को क्वेसन, अभिनेता प्लस म्युजिक भिडियोको मोडल, एकदमै चलेको मोडल,
अभिनेता
उहाँको फिल्म पनि हिट भइरहेको छ, म्युजिक भिडियो पनि हिट भइरहेको छ।
Palsa.
Pal Shah, sure, Confirm?
Sure.
हेर्नुहोस् त, हेरिसक्नुभयो।
ओके.
अब अन्तिम क्वेसन यहाँको लागि, उहाँ कलाकार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, फिल्ममा निर्माण पनि गर्नुभएको छ। सफल कलाकार, सफल निर्देशक, सफल निर्माता र मैले अर्को ट्याग जोड्नु पर्दा महिला।
महिला, नयाँ पुरानो?
पुरानै हो, अब अहिलेसम्म पनि क्यारी गरिराख्नु भएको छ, अहिले पनि त्यत्तिकै हिट हुनुहुन्छ उहाँ।
निर्माता, कलाकार, निर्देशक, महिला,
कलाकार, निर्देशक, महिला। उहाँको फिल्मले करोडौँ कमायो, निर्देशन गर्नुभएको फिल्मले।
महिला निर्देशक। अर्को क्लु चाहिन्छ।
अर्को क्लु है, कमेडियन पनि हो उहाँ।
ए, दिपाश्री निरौला।
दिपाश्री, स्योर भने कमेडियनले यहाँलाई इजी बनायो, हेर्नुहोस् त, एकदम सही जवाफ।
स्योर, इजी बनायो, स्योर।
डेनीजी, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you, यहाँलाई पनि धन्यवाद।
ओके दर्शकवृन्द, आजको कार्यक्रममा गायक तथा सङ्गीतकार डेनी निरौलासँग रमाइलो कुराकानी गरेँ। रमाइलो कुराकानी, उहाँको धेरै कुराहरू सुन्ने मौका पाएँ र उहाँको आवाजमा विभिन्न कलाकार गीतहरू सुन्ने मौका पाएँ र उहाँ सयौँको सङ्ख्याको शिष्यहरूको गुरु पनि हुनुहुन्छ र नेपाली साङ्गीतिक क्षेत्रकै लागि जन्मिनुभयो र नेपाली साङ्गीतिक क्षेत्रमै केही गरौँ भनेर आजको दिनसम्म पनि विभिन्न माध्यमबाट सङ्गीतमै लागिराख्नु भएको छ र अझै पनि तपाईँले डेनीजीलाई साथ दिएर अझ माथि पुर्याइदिनु होला, अझ सफलताको शिखरतर्फ पुर्याइदिनु होला। यसको लागि तपाईँको साथ, तपाईँको माया, तपाईँको आशीर्वाद एकदमै महत्त्वपूर्ण हुन्छ र डेनीजीलाई साथ दिनका लागि आग्रह गर्दै डेनीजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।